कथा जुकरवर्ग क्याफे, लेखक अश्विनी कोइराला। प्रेम कसरी हुन्छ ठ्याक्कै भन्न नसकिने, तर जसरी हुन्छ बस हुन्छ, मिठै हुन्छ, सम्झँदा पनि अनौठो लाग्ने। उनी त्यस्तै अनौठो गरी मेरो जीवनमा आइन्। राम्रो चलचित्रका लागि आवश्यक पर्ने चुस्त पटकथा जस्तै भएर। यतिखेर उनको प्रेम मनभरि बोकेर पहिलो डेटमा छु। हातमा गुलाबको फूल छ जुन काँपिरहेको देखिन्छ, तर कामेको त हात हो, सायद प्रेम यस्तै हुन्छ क्यारे। फोनमा डेटिङ स्थल तोकिएको छ, जुकरवर्ग क्याफे। जुकरबर्गको क्याफेका बारेमा धेरै कथा लेखेका कारण मेरो एकजना मित्रले एउटा रेस्टुरेन्ट खोले र त्यसको नाम राखिदिए जुकरवर्ग क्याफे। मैले नै न्वारन गरेको कारणले हुनसक्छ आजको दिन जति खर्च लाग्छ मित्रकै हुनेछ। साँझ हुनु अघि नै मेरो अघिल्तिर रातो हात्तीपाइले मैनबत्ती बालिदिएका थिए। दुई फूलगुच्छा दुईतिर राखिदिएका थिए। मेरो हातमा सानो गुलाबको फूल छँदैछ। म उत्तरतर्फ फर्किएर अमेरिकानो पिउँदैछु। उनी आउन समय लाग्ला, कसरी समय बिताउने? प्रत्येक पल मलाई घन्टौँ जस्तो लागिरहेको छ। आजको अवस्थामा आइपुग्न केही घटना घटेका थिए जसलाई सुनाउ सुनाउ लागिरहेछ। आखिर उनी आउन केही समय त लाग्छ नै। 2 वर्ष अघिको प्रसङ्ग। म एउटा पार्टीमा थिएँ। यस्तै साँझको समय हुँदो हो। मधुर बत्ती, कमजोर आँखाको ज्योति। यही बेला मेरो छेउबाट मिठो गन्ध हरहराउँदै गयो। मलाई प्राकृतिक चन्दनको सुगन्ध असाध्यै मनपर्छ। नाकले मलाई अधीर बनाइदियो। नाकले लामो श्वास छातीसम्म तानेर आँखालाई हरायो। साह्रै मिठो सुगन्ध आयो साथी, को हो हेर त। साथीको आज्ञा मान्दै आँखाले बडो चनाखो भएर हेऱ्यो। देख्यो एउटी सुन्दरी नजिकैबाट पार भइरहेकी थिइन्। आँखाले मुखतिर इसारा गर्यो। मुखले मुक्त कण्ठमा भन्यो, युवती रहेछन्। आँखाले मनसम्म कुरा पुर्यायो। थाहा पाएर मन उत्ताउलियो। साँझ भएकाले युवतीको आकृति आँखाले राम्रोसँग ठम्याउन सकेन। पार्टी सकिए पनि नाकले भने त्यो सुगन्धको आनन्द लिइरह्यो। पार्टीबाट घर आएपछि पनि नाकले लिएको आनन्दबाट आँखालाई ईर्ष्या लाग्नु स्वाभाविक नै थियो। आँखा रातभरि छटपटायो र मन पनि त्यसै। त्यो पनि अज्ञात र अतृप्त कामनामा निर्लिप्त बेचैन भइरह्यो। सायद 3 दिनपछि नेपाली चलचित्र चपली हाइटको प्रिमियर सो थियो। चलचित्र सुरु भएकै थिएन। कसैले पछाडिबाट मेरो नाम बोलाए झैँ लाग्यो। अन्जानमै म पछाडि फर्किएँ। त्यसबेला मेरो आँखा कुनै युवतीको स्लिभलेस पाखुरामा अडिए। त्यहाँ आकर्षक गुलाबको फूल कुदिएको थियो। त्यो फूल कुदिएको पाखुरालाई अलि चिहाएर हेर्दा एउटी युवतीको आधा अनुहार प्रष्ट देखियो। मलाई गुलाबको फूल यसै पनि मनपर्छ। त्यसमाथि सेतो सुन्दर पाखुरीमा जसरी त्यो गुलाब कुदिएको थियो त्यसले मलाई राम्ररी नै तान्यो। म गुलाबको टाटु पछ्याउँदै युवतीतिर तानिएँ। अचानक नाक खुसीले उफ्रियो। त्यो पाखुरी भएको शरीरबाट शुद्ध चन्दनको बासना आइरहेको थियो। नाकले महसुस गर्यो, यो युवती अस्ति साँझ पार्टीमा भेटिएकै युवती हो। मुखले बोल्यो, हो त्यही हो। दुवै आँखा चनाखो भएर टाटु खोपिएकी युवतीको पुरै अनुहार हेर्न खोज्यो। मभन्दा ठिक पछाडि कोल्टे भएर सिटमा बसेकीले उसको अनुहार पुरा देखिन सकेन। फेरि पनि आँखा निराश नै भयो र मन आंशिक खिन्न। सिनेमा सुरु भयो। मेरो मन सिनेमामा कम र पछाडिको स्लिभलेस पाखुरामा बढी थियो। नाक भने त्यही चन्दनको सुगन्ध लिने प्रयासमा लामो सास फेरिरहेको थियो। कहिले त्यो सुगन्ध भेट्टाइहाल्थ्यो, कहिले कसैको तातो गनाउने हावा खान बाध्य हुन्थ्यो। आँखा भने घरिघरि पुरै अनुहार देखिहाल्छु कि भनेर फर्किरहन्थ्यो। हाफ टाइममा हेरेँ, युवती त्यहाँ थिइनन्। पछ्याउँदै कफी खाने स्थानमा पुगेँ। मभन्दा केही अगाडि कफी लाइनमा तिनै गुलाबको टाटो भएकी युवती कफी अर्डर गरिरहेकी थिइन्। अचानक उनी मतिर फनक्क फर्किन्, मुसुक्क हाँसिन् पनि। पछाडि फर्किएर हेरेँ, किनभने त्यो मुस्कान मेरा लागि हो भन्नेमा मलाई विश्वास भएन। पछाडि कोही थिएन। उनले इसारा गरेर भनिन्, यो मुस्कान तपाईँकै लागि हो। मन खरङ्गै भयो। केही क्षणमा उनको हातमा कफी आयो। कफी लिँदै उनी मेरो छेउ आइन्। हाते स्पर्शबाट एउटा भिजिटिङ कार्ड निकालेर दिँदै कोकिलकण्ठ स्वरले भनिन्, फोन गर्नुहोला, तपाईँसँग काम छ। उनले बोल्दा फोन गर्ने इसारा पनि गरेकी थिइन्।
निकै आकर्षक लाग्यो। बुढी औँला कानमा र कान्छी औँला मुखमा राखेर मुसुक्क हाँसेकी थिइन्। त्यो बेला आँखाले पाखुरामा कुदिएको गुलाबको फूल हेऱ्यो, नाकले शुद्ध चन्दनको बास्ना सुँघ्यो, कानले फोन गर्नुहोला तपाईसँग काम छ सुन्यो अनि मन एकसाथ ती सबै कुराको आनन्द लिँदै थियो। भोलिपल्ट बिहान मैले ब्रह्म मुहुर्तमै फोन गरेर उनलाई आफ्नो परिचय दिएँ। उनले भनिन्, म तपाईँलाई राम्रोसँग चिन्छु, त्यही भएर कार्ड दिएँ कि। त्यसपछि उनले मिठो स्वरमा मेरो लेखनको प्रशंसा गर्न थालिन्। मलाई नारीवादी लेखक भनेर फुर्क्याइरहिन्। मेरो कानले उनको स्वर आह्लादित भएर सुनिरह्यो। केही दिनपछि मलाई उनको एउटा पारिवारिक कार्यक्रममा निम्तो गरिन्। भनिन्, खास विशेष कार्यक्रम त होइन, साथीभाइसँगको सानो जमघट हो, जसरी पनि आउनुहोला। उनको मिठो स्वरमा कान रमायो। नाकले भन्यो, त्यो शुद्ध चन्दनको सुगन्ध लिन पनि जानै पर्छ। आँखाले भन्यो, मोरीको पाखुरीमा कुदिएको गुलाबको फूलको तिर्सना लागिरहेको छ। कानले भन्यो, त्यसको स्वर जति सुने पनि सुनिरहँ जस्तो लाग्छ। सबै इन्द्रियहरू मिलेर मलाई सक्दो उकासे र मलाई यी सबै कुरामा उक्सिँदा बडो मजा आइसकेको थियो। पार्टीमा गएँ, उनलाई हेरेँ, हेरिरहेँ। आफूलाई मनपर्ने सम्पूर्ण सामग्री एउटै पसलमा भेटिए जस्तो उनी सम्पूर्ण श्रृङ्गारमा थिइन्। उनी उही चन्दनको सुगन्ध र कोकिलकण्ठ बोली। त्यस घटनापछि मेरो मनले एक तमासले उनलाई खोजिरह्यो। मेरो सम्पूर्ण इन्द्रियले उनलाई नै पछ्याइरहे। यिनीहरूले नै कर गरेर आज म यहाँ आएको छु, उनलाई बोलाएको छु, प्रेम प्रस्ताव राख्ने सङ्केत पनि दिएको छु। सरी, कुरा अघि बढाउन सकिनँ। कोही नजिक आइरहेको छ। उनी नै हुन् कि? गुलाब बोकेको मेरो हात केही काँपिरहेको छ। त्यति हट युवतीका सामुन्ने भएर पनि म शिशिरको जाडोमा चिसो पानीले नुहाउँदा झैँ काँपिरहेको छु। प्रेम यस्तै रहेछ। बेमौसममा फल्ने फल जस्तै कहाँ कहाँ कस्ता कस्ता भाव लिएर आइदिन्छ, पत्तै नहुने। अहो, हिजोको कुरा कसरी सुरु गरौँ? हिजो हाम्रो पहिलो डेट थियो। तपाईँलाई भनिहालेँ, छेउमा मधुर मैनबत्ती बलिरहेको थियो। साथीले मेरो पहिलो डेट सुन्दर बनाउन पार्श्वमा मधुर सङ्गीत बजाइदिएको थियो। दुईटा हात्तीपाइले मैनबत्ती थिए। बडो सुन्दर दृश्य र भाव थियो। आशा थियो उनी पार्टीमा झैँ, सिनेमा हलमा झैँ वा पहिलो दिनको शुद्ध चन्दनको सुगन्धसहित पहिलो डेटमा आउँछिन्। आज त प्रेम प्रस्ताव आउने दिन। उनै सौन्दर्यका सम्पूर्ण मानक भत्काए झैँ गरेर रेस्टुरेन्टमा छिर्नेछिन् र कुनै अपत्यारिलो कथा झैँ मेरो टेबलमा थपक्क बस्नेछिन्। सबै गलत भयो। जब उनी मेरो अघि आइपुगिन्, झन्डै चिन्न सकिनँ। उनी बिना कुनै मेकअप अति साधारण घरेलु कुर्ता सलवारमा आएकी थिइन्। टाटु छोपिएको थियो। शरीरबाट चन्दनको सुगन्ध पनि गायब थियो। पहिलो डेट अनि यस्तो आश्चर्यजनक परिवर्तन। म केही विस्मित थिएँ। केही नाटकीय स्वर निकालेर भने, यो कुन रूप हो? उनले बिस्तारै मेरो हात समाइन्। आँखामा आँखा जुधाएर भनिन्, म तपाईँलाई धेरै अघिदेखि प्रेम गर्थेँ। सायद तपाईँको लेख पढ्न थालेदेखि नै। धेरै पटक तपाईँका अघि परेँ तर कहिल्यै आकर्षित गर्न सकिनँ। तपाईँ देखे पनि नदेखे जस्तै गर्नुहुन्थ्यो। म तपाईँको आँखामा नोटिस नै हुन्न थिएँ। अनि फेसबुकबाट मैले थाहा पाएँ तपाईँलाई शुद्ध चन्दनको बास्ना साह्रै मनपर्छ। त्यो दिन पार्टीमा म धेरै दुःख गरेर पाएको चन्दनको पर्फ्युम लगाएर तपाईँको छेउबाट गएकी थिएँ। मेरो अनुमान सही निक्लियो। तपाईँले मलाई पहिलोपल्ट छुनुभयो, नाकबाट, परैबाट छुनुभयो। तपाईँलाई बताइहालौँ, धेरै स्वास्नी मानिस पर्फ्युमको प्रयोग त्यो बेला गर्छन् जुन बेला उसलाई लोग्ने मान्छेले छोओस् भन्ने कल्पना जाग्छ। अचम्मै लाग्यो मलाई। उसको अनुहारमा अपलक हेरिरहेँ। तपाईँलाई लाग्दो हो मानिसले हातबाट मात्रै छुन्छ, एउटा लोग्ने मानिसले महिलालाई नाकले पनि छुन्छ। अनि म छक्क पर्न थालेको थिएँ। त्यो पार्टीमा मलाई केही तृप्ति भयो, तैपनि सम्पूर्ण तृप्ति हुन सकेन। चाहन्थे मेरो शरीर तपाईँले आँखाले पनि छुनुहोस्। थाहा पाएँ तपाईँलाई गुलाबको फुलको टाटु साह्रै मनपर्छ। भोलिपल्टै मैले पाखुरामा टाटु खोपाएँ, त्यो पनि तपाईँलाई नै मनपर्ने खालको। म झन् छक्क परेँ। ऊ बोलिरहेकी थिए, सिनेमा हलमा म कोल्टे परेर तपाईँको पछाडि बस्नुको कारण त्यही थियो। तपाईँको आँखाले मेरो पाखुरा छोओस्, मेरो टाटु सुमसुम्याओस् नभन्दै तपाईँको आँखाले मेरो पाखुरालाई पूर्ण रूपमा सुमसुम्यायो। म फेरि तृप्त भएँ। अनि म हैरान हुँदै गइरहेको थिएँ। तपाईँ मलाई खोज्दै कफी सपमा आउनुभयो, मेरो पछि लाइन लाग्नुभयो। त्यो बेला लाग्यो मेरो मन अझै तृप्त छैन। म तपाईँको स्वरले पनि मलाई सम्पूर्ण रूपमा तृप्त बनाओस् भन्ने चाहन्थेँ। त्यही कारण मैले कार्ड दिएँ र भोलिपल्ट कुरा गरेँ। पार्टीमा म सुन्दर पहिरनमा प्रस्तुत भएकी थिएँ। त्यो तपाईँकै लागि थियो। म तपाईँबाट सम्पूर्ण रूपले तृप्त हुन चाहन्थेँ, आँखाबाट, नाकबाट, कानबाट र सम्पूर्ण मनबाट। त्यो रात तपाईँले साँच्चै नै मलाई पूर्ण रूपले हेर्नुभयो। म पूर्ण तृप्त भएँ। त्यसो भए आज किन यो पहिरन? सबैभन्दा ठुलो कुरा त मन हो डियर लेखक। सबै इन्द्रिय, सबै चेतनाबाट पाइए तापनि तपाईँको मनको भित्री तहबाट पाइन चाहन्छु। अनि उसले मेरो हात बिस्तारै छाड्दै भनी, म तपाईँले प्रेम प्रस्ताव राख्नु अघि नै प्रेम अस्वीकार गर्न चाहन्छु, किनभने म तपाईँलाई चोखो माया गर्छु। चोखो माया त्यो बेला बिटुलो हुन्छ जब पुरुषको छालाले महिलाको छाला छुन थाल्छ। प्रिय श्रोता, मैले भर्खरै वाचन गरेको कथा हो जुकरवर्ग क्याफे। लेख्नुभएको हो लेखक अश्विनी कोइरालाले। नेपाली साहित्यका यी र यस्तै अन्य कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।